हेर्नुहोस्, चौतारी जस्तो दामी छ। अहिले चाहिँ अलिकति गर्मी नै छ दिनमा भएर, साँझमा चाहिँ एकदम बवालै देखिन्छ कि साथीहरूलाई। यो माथिपट्टि लाइटहरू पुरा बल्छ झिल्ल है, ताराहरू जस्तो देखिन्छ। यहाँ चाहिँ चट्ट बसेर ल हेर्नु साथीहरू, एकदम चाहिँ गाडीमा ओइल हाल्नको लागि चाहिँ। दर्शन नमस्ते गाइज, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ भान्जा राजा र म भएर कुवेतको फरौनिया साइडको फुटबल स्टेडियम घुम्न जाँदैछ है। ल साथीहरू, भान्जा राजा हाई गर ल। ल हेर्नुहोस् है गाइज, हामी चाहिँ चट्ट पाराले घुम्न जाँदैछौँ। ल हेर्नुहोस्, गर्मी चाहिँ निकै नै गर्मी नै छ छन त है। अब चाहिँ बिस्तारै कम हुँदै जान्छ, अब साँझ पर्न लागिसक्यो। ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ एकदम दामी छ। यो चाहिँ स्टेडियम यता साइडपट्टिको हो। यहाँ चाहिँ ल हेर्नुहोस् साथीहरू, गाडीको पार्किङहरू पनि छ। अनि चाहिँ यतापट्टि साइडमा चाहिँ कफी सपहरू, होटलहरू, क्याप्सीहरू सब पाउँछ है। ल हेर्नुहोस् साथीहरू, अनि खेलाडीले लाउने जर्सीहरू, जुत्ता, सुसहरू सब पाउँछ है। ल हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ एकदम दामी छ। ल हेर्नु साथीहरू, बवालै छ, बवालै छ। ल हेर्नुहोस्, यो चाहिँ गाडी पार्किङहरू भयो यतापट्टि साइडमा। यो चाहिँ स्टेडियम भयो है। ल हेर्नु साथीहरू, दामी छ। ल हेर्नु, जे होस् दामी छ यहाँ चाहिँ। ल हेर्नु साथीहरू, एकदमै बबालै छ। ल हेर्नु साथीहरू, यो चाहिँ यतापट्टि कफी सपहरू भयो, होटलहरू सब छ है। ल हेर्नु साथीहरू, यो चाहिँ इन्टरनेसनल स्टुडियो हो, त्यही भएर यहाँ चाहिँ बाहिरबाट मान्छेहरू पनि आउनुहुन्छ है, देश विदेशबाट भनौँ न। बबालै छ। ल हेर्नु साथीहरू, दामी छ। यतापट्टि साइडमा चाहिँ पार्क पनि छ अलिकति। ल हेर्नुहोस्, दामी छ, एकदम बबालै छ। ल हेर्नु साथीहरू, तलबाट पानी आइरहेछ है, दामी छ। ल हेर्नु, अनि चाहिँ यो बस्ने ठाउँ पनि छ, चौबारे जस्तो। ल हेर्नुहोस्, चौतारी जस्तो दामी छ। अहिले चाहिँ अलिकति गर्मी नै छ दिनमा भएर, साँझमा चाहिँ एकदम बवालै देखिन्छ कि साथीहरूलाई। यो माथिपट्टि लाइटहरू पुरा बल्छ झिल्ल है, ताराहरू जस्तो देखिन्छ। बवालै चट्ट बसेर ल हेर्नु साथीहरू, एकदम दामी छ यहाँ चाहिँ। ल हेर्नु साथीहरू, साँझमा चाहिँ पुरा बत्तीहरू बल्छ झिल्ल है, दामी हुन्छ एकदम। अहिले चाहिँ दिनमा भएर अलिकति त्यति राम्रो देखिएको छैन है, गर्मी भएर कोही मान्छेहरू पनि हिँड्नु भएको छैन अहिले चाहिँ। अलि साँझ पख चाहिँ एकदम बबालै रमाइलो हुन्छ यहाँ चाहिँ है। ल हेर्नु साथीहरू, दामी छ। ल हेर्नु साथीहरू, एकदम बबाल छ, बबाल। ल हेर्नुहोस् गाइज, तलबाट पानी आइरहेछ, हेर्नुहोस्, एकदम दामी छ, बबाल छ। ल हेर्नु साथीहरू, यतापट्टि साइडमा चाहिँ यो होटलहरू छ है, एकदम दामी छ। ल हेर्नु साथीहरू, एकदम बबाल छ, बबाल छ। ल हेर्नु गाइज, दामी छ। ल हेर्नु साथीहरू, एकदम अलिकति गर्मी भएको कारणले चाहिँ मान्छेहरू त्यति देखिनु हुँदैन अहिले चाहिँ, गर्मी छ नि त अहिले धेरै, त्यही भएर। ल हेर्नु साथीहरू, ल गाइज, अब हामी चाहिँ स्टेडियमतिर लाग्दैछौँ है, स्टेडियमतिर जाँदैछौँ भान्जा राजा र म भएर। ल हेर्नु साथीहरू, चट्ट पाराले जाँदैछौँ। यहाँ चाहिँ अब गर्मी, यो समर टाइम भएर है, गर्मीको टाइम भएर चाहिँ स्टेडियमहरू अहिले त्यति खेल चाहिँ सुरु भएको रहन्छ स्टेडियममा है। ल साथीहरू, एकदम दामी छ है। ल हेर्नुहोस्, एकदम बवाल छ बवाल। यतापट्टि साइडमा चाहिँ पार्किङहरू छ है। यतापट्टि साइडमा चाहिँ होटेलहरू भयो, खेलाडीले लगाउने कपडाहरू जुत्ताहरू सब पाउँछ यहीँभित्र है। ल हेर्नु साथीहरू, दामी छ एकदम। होटेलहरू पनि छ, एकदम बवाल छ। ल हेर्नु साथीहरू, एकदम दामी छ। ल हेर्नुहोस्। अनि यहाँ चाहिँ 24 घन्टा सेक्युरिटी गार्ड पनि बस्नु हुँदो रहेछ है। यहाँ चाहिँ 24 घन्टा सेक्युरिटी गार्ड बसिराख्नुहुन्छ, पुरा ड्युटी गरिराख्नुहुन्छ। एकदम राम्रो छ यहाँ चाहिँ है। ल हेर्नु साथीहरू, यो चाहिँ पार्किङ एरियाहरू भयो, दामी छ। ल हेर्नु, यसो चट्ट बाहिर बसेर पनि बाहिरको हावा खाँदै बस्न पनि मिल्छ यहाँ चाहिँ है होटलमा। ल हेर्नु साथीहरू, दामी छ, बवाल छ। ल हामी चाहिँ अब बिस्तारै जान्छौँ स्टेडियमतिर, फुटबल स्टेडियमतिर है। ल गाइज, यस्तै छ, के गर्ने, अलिकति गर्मी चाहिँ बढी नै छ है। अब साँझ पख बिस्तारै अलिक शीतल हुँदै जान्छ। अहिले चाहिँ लगभग 5 बजिसक्यो, त्यही भएर अलिकति गर्मी छ छन त। ल सेक्युरिटी गार्ड देख्नुभयो। ल हेर्नु साथीहरू, यहाँ चाहिँ 24 घन्टा सेक्युरिटी गार्ड बसिराख्नु हुँदो, ड्युटी गर्नुहुँदो रहेछ है। ल गाइज, हामी चाहिँ फुटबल स्टेडियममा आइपुग्यो है। ल हेर्नुहोस्, इन्टरनेसनल फुटबल स्टेडियम एकदम दामी छ, बवालै छ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नु, बवाल छ, एकदम दामी छ। अहिले चाहिँ गर्मीको टाइम भएर, यो गर्मीको समर टाइम भएर चाहिँ त्यति खेलहरू चाहिँ सुरु भएको रहन्छ है। त्यही भएर हामी चाहिँ भित्र गइएन। खेल सुरु भएको टाइममा चाहिँ टिकट काटेर जानुपर्ने रहेछ भित्र। अहिले चाहिँ खेल त्यति सुरु भएको रहन्छ गर्मीले गर्दाखेरि गाइस, त्यही भएर हामी चाहिँ भित्र गएन है। ल यसो बाहिर बाहिर डुल्यो। ल हेर्नु साथीहरू, एकदम दामी छ। यहाँ भित्र भएको खेल चाहिँ टिभीमा पनि देख्न सकिन्छ है साथीहरू। एकदम ठुलो छ यो चाहिँ स्टेडियम, इन्टरनेसनल स्टेडियम हो। यहाँ चाहिँ देश विदेशबाट खेल्न आउनुहुन्छ साथीहरू है, फुटबल खेल्न आउनुहुन्छ। एकदम यो चाहिँ ठुलो छ, एकदम बवाल छ। ल हेर्नु साथीहरू, यहाँ भित्र चाहिँ ट्रेनिङ त भइरहेको रहेछ, तर त्यो खेल चाहिँ सुरु भएको छैन गर्मीले गर्दाखेरि। अब बिस्तारै गर्मी सकिएपछि सुरु हुन्छ होला खेल है। ल हेर्नु साथीहरू, एकदम दामी छ, एकदम बवाल छ हेर्नलाई चाहिँ। ल हेर्नु साथीहरू, यो चाहिँ इन्टरनेसनल फुटबल स्टेडियम हो कुवेतको है। ल हेर्नु साथीहरू, ल हेर्नु, एकदम दामी छ, बवाल छ। यहाँ चाहिँ नेपाल, बङ्गलादेश, इन्डिया, पाकिस्तान धेरै ठाउँबाट खेल्न आउनुहुन्छ यहाँ चाहिँ साथीहरू है। एकदम यो चाहिँ इन्टरनेसनल स्टेडियम हो, फुटबल स्टेडियम, दामी छ है। ल हेर्नु साथीहरू, अब भान्जा राजा चाहिँ हिँडिरहेछन्। ल ल ल साथीहरू, भिडियो कस्तो लाग्छ है, यसो हेरेर लाइक कमेन्ट सेयर पनि गर्नु होला है। अब चाहिँ हामी रुममा जान लागेको साथीहरू, स्टेडियमभित्र चाहिँ हामी गइएन है, खेल सुरु भएको रहन्छ अहिले गर्मीले गर्दा, त्यही भएर अब हामी चाहिँ रुममा जान लागेको है। ल गाइज, हामी चाहिँ रुममा जान लागेको अब चाहिँ। ल र भान्जा राजा केही भन ल। भान्जा राजा चाहिँ त्यति भिडियोमा बोल्दैनन् है। ल साथीहरू, अब चाहिँ हामी रुममा जान लागेको। ल साथीहरू, साँझ पखको भ्यू चाहिँ दामी देखिन्छ है। ल हेर्नु, अब चाहिँ साँझ पर्न लागिसक्यो, अब बिस्तारै अब रुम जानुपर्छ है। ल हेर्नु साथी, अब चाहिँ साँझ परिसक्यो। ल हेर्नु साथीहरू, अब हामी चाहिँ रुम जानु लाग्यो है। ल हेर्नु साथीहरू। ल साथीहरू, कुवेतमा चाहिँ निकै नै गर्मी छ छन त है, त्यही भएर दिनमा चाहिँ त्यति नघुम्नु होला। साँझ साँझ यसो 5-6 बजीतिर घुम्नु होला, घुम्ने पनि है, एकदमै गर्मी छ। ल हेर्नु साथीहरू, अब हामी पनि बिस्तारै रुमतिर लाग्छौँ है। ल साथीहरू है, ल हाम्रो रुम चाहिँ अलिकति टाढा छ है साथीहरू, त्यही भएर हामी चाहिँ अब ट्याक्सीमा जान्छौँ है। ल हेर्नु साथीहरू, यस्तै छ। ल हेर्नु, यो चाहिँ सादापोखो फुटबल स्टेडियमको है भ्यू। ल हेर्नु, दामी देखिया छ। ल हेर्नु साथीहरू, साँझमा चाहिँ पुरा लाइटहरू बल्छ नि त साइड साइडमा, त्यही भएर दामी देखिन्छ। ल हेर्नु साथीहरू, बबालै छ है। ल हेर्नु साथीहरू, यो चाहिँ वारीबाट पारी जानको लागि चाहिँ पुल बनाएको छ है साथीहरू। यो चाहिँ एकदम दामी छ। ल हेर्नुहोस्, हाम्रो काठमाडौँको आकाश पुल जस्तै छ है। तलबाट चाहिँ गाडी हिँड्छ, हामी मान्छे चाहिँ बाटो क्रस गर्नलाई वारीबाट पारी जानुपर्छ है। ल हेर्नु साथीहरू, पुलबाट एकदम दामी छ। ल हेर्नु, यहाँ तलबाट चाहिँ गाडी हिँडिरहेको छ है, हामी चाहिँ माथिबाट वारीबाट पारी जानुपर्छ। ल हेर्नुहोस् साथीहरू, ल हेर्नुहोस्, तलबाट गाडी हिँडिरहेको छ। जे होस् बाटो क्रस गर्नु चाहिँ एकदम सजिलो भएको छ यस्ता पुलहरू भएर है। ल साथीहरू, त्यही भएर बाटो क्रस गर्दाखेरि हजुरहरू पनि पुलबाट क्रस गर्नुहोला। पुल नभएको ठाउँमा चाहिँ जेब्रा क्रसिङबाट एकदम दायाँ बायाँ हेरेर बाटो क्रस गर्नुहोला है। ल साथीहरू, कुवेतमा पनि अब त्यस्तो दुर्घटनाहरू सुनिराखिन्छ है, बाटो क्रस गर्दाखेरि एक्सिडेन्ट भयो भनेर। त्यही भएर तपाईँहरू पनि सबैले एकदम बाटो क्रस गर्दाखेरि ध्यान दिएर दायाँ बायाँ हेरेर क्रस गर्नुहोला है साथीहरू। ल साथीहरू, अब चाहिँ हामी ट्याक्सीमा जान्छौँ रुममा है। ट्याक्सी आउँदैछ, अब बिस्तारै जानुपर्छ है। ल हेर्नु साथीहरू, अब चाहिँ हाम्रो ट्याक्सी आइसक्यो।
ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ सर जाँदैछौँ गाडीमा, मार्केटतिर आएको। अब चाहिँ बिस्तारै जानुपर्छ। और ये हाम्रा बंगलादेश का दोस्त है, अच्छा ड्राइभिङ कर रहा है। ये हमारा अच्छा वाला दोस्त है। हाँ दोस्त, हाई करो दोस्त, कैसा है?
हाँ,
ठीक है ना?
ठीक है, ठीक है।
और आप बोलो।
ए मेरा दोस्त का वीडियो है, अच्छा लाइक शेयर करो,
हाँ,
कमेंट करो।
thank you, thank you so much दोस्त।
Thank you, thank you.
अच्छा ड्राइभिङ कर रहा है हमारा दोस्त है, अच्छा वाला दोस्त है।
थोड़ा पेट्रोल लेना पड़ेगा, दूर का मामला हो गया।
अनि यहाँ पछाडिपट्टि हाम्रो भान्जा राजा, भान्जा राजा ल आरामसित बसेको छ नि।
बंजारा के कंपनी में लेके आया?
हाँ, एक साथ कंपनी में काम करता है, एक ही साथ।
हाँ, अपना कंपनी में वो तेरा साथ में ही दो फैक्ट्री में नहीं, आइसक्रीम में।
हाँ, वो लैब का सेक्शन में काम करता है वो, अच्छा ड्युटी हो।
हाँ, लैब का सेक्शन में।
ल गाइज, हामी चाहिँ गाडीमा ओइल हाल्नको लागि चाहिँ लाइनमा बस्दैछौँ है। ल साथीहरू, यहाँ चाहिँ एकदमै सस्तो रहेछ, कुवेतमा चाहिँ एकदमै सस्तो छ है डिजेल पेट्रोल। डिजेललाई चाहिँ जम्मा 60 फिल्स भन्ने रहेछ। नेपालको लगभग तपाईँको अहिलेको रेटमा नेपाली 40 रुपियाँ जति पर्ने रहेछ एक लिटरलाई। एकदमै सस्तो छ। ल हेर्नु साथीहरू, यहाँ चाहिँ किन सस्तो छ भन्दाखेरि चाहिँ अब यहाँ ओइलको खानी नै हो, यहाँ चाहिँ कुवेतमा एकदम खानी छ ओइलको, त्यही भएर सस्तो छ। ल हेर्नु है साथीहरू, त्यही भएर नेपालको लागि त यहाँ त एकदमै सस्तो छ भनौँ न है। ल गाइज, भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु होला है। भिडियो कस्तो लाग्छ फुल वाच गरेर अनि चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला है। ल साथीहरू, अब चाहिँ हामी बिस्तारै जाँदैछौँ, रुमतर्फ जाँदैछौँ है। ल साथीहरू, ल हेर्नु यस्तै छ, के गर्ने।
साथीहरू, अहिले चाहिँ यहाँ चाहिँ रातिको 8:30 बजिसक्यो है। हामी चाहिँ अन्ध रस्तामै छौँ, बाटोमै छौँ भनौँ न है। जाँदैछ एकदम बिस्तारै। अब पुगिन्छ लगभग आधा घन्टा पछाडि पुगिन्छ लगभग रुममा है।
ल साथीहरू, कुवेतमा गर्मी त गर्मी नै छ है। अहिले चाहिँ एकदमै गर्मी नै छ। अब बिस्तारै हल्का कम हुँदै जान्छ अब चाहिँ अर्को महिनादेखि है। ल साथीहरू, यस्तै छ, के गर्नु। हामी चाहिँ जाँदैछौँ बाटोमा।
ल साथीहरू, भिडियो चाहिँ कस्तो लाग्छ है, भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नुहोला। अब चाहिँ अर्को भिडियोमा भेटौँला है। ल bye bye, take care,